हामीले आफ्नो भाषाको स्कुल खोल्नु सकेनौँ भनेदेखि भोलि हाम्रो दिल्लीमा चाहिँ हाम्रो अस्तित्व चाहिँ हराएर जान सक्छ। भाषिक अल्पसंख्यकको महत्त्व छ, भोगाएको छौँ हामी, सामाजिक रूपले भोगाएको छौँ, शैक्षिक रूपले भोगाएको छौँ, अर्थनीतिक रूपले भोगाएको छौँ, राजनीतिक रूपले भोगाएको छौँ। यति बेला चाहिँ हामीलाई यो चिज चाहिँ ल्याएर दियो भने हाम्रो सन्तुष्टि हामीलाई अवश्य हुन्छ। र भोलि डम्मै अर्को बेलामा पायो भने चाहिँ यसको कुनै इज्जत हुँदैन। र आज हामी डुवर्समा यसरी जग्गा जग्गामा आउनुको अर्थ हामी देख्दैछौँ, बाख्राकोटले डुवर्सलाई प्रतिनिधि गरेको ती जग्गा हो। आज सामसिङले पनि डुवर्सलाई एक समय प्रतिनिधि गरेको जग्गा हो। र यसरी सामसिङ डुवर्स भन्ने बित्तिकै, सामसिङ बाख्राकोट भन्ने बित्तिकै बाहिरको मान्छेले डुवर्स भन्नुहुन्छ। यो कुरो तपाईँहरूलाई जग्गामा आएर, यहाँ आएर म तपाईँहरूको सरकार होइन, सत्य कुरो बताएको। म पनि सामसिङकै केटा हो र सामसिङको हैसियत भन्नु सामसिङले पनि एक समयमा साहित्यिक, सांस्कृतिक, साङ्गीतिक रूपमा डुवर्सलाई प्रतिनिधि गरेको हो। तपाईँहरूबाट आशा राख्छु, विशेष गरेर बाख्राकोटबाट त हामी एकदमै आशावादी छौँ। यो हाम्रो 20 तारिक गठन भएको यो एउटा समिति हो र अस्ति 4 तारिक हाम्रो प्रथम मिटिङ भयो र आज हामी प्रथम यहाँ बाख्राकोटबाट हामी सुरु गर्दैछौँ। किन बाख्राकोटबाट सुरु गरेको कारण चाहिँ हामीले बहुत सोची सम्झीको हामीले यहाँबाट गरेको हो कि तपाईँहरूबाट हामी निश्चय नै यहाँ जुन जमात छन् यो जमातलाई हामीले ती बुझाउनु पनि पर्दैन, उहाँहरू आफैले सक्रिय भएर यो काम गर्छन्, हामी यति आशा राखेको छौँ। तपाईँहरूबाट धेरै धेरै आशा राख्छु।
अल्पसंख्यक सङ्घर्ष समितिको आयोजनामा आयोजित छलफल सभाका सभाध्यक्ष महोदय, अतिथिगण र बाख्राकोटका सम्पूर्ण व्यक्ति विशेष सबैलाई सम्बोधन गर्दै यो विषयमा म डिपली त त्यस्तो केही अनुभव छैन, तर पनि मैले एक दुईवटा कुरा जानेको अथवा मैले बुझेको कुरा साझा गर्न लागिरहेको छु। यहाँ रूपेश सरको वक्तव्यबाट हामीले प्राय प्राय कुराहरू बुझिसकेका छौँ। भाषिक अल्पसङ्ख्यकको के कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई डुवर्सले आज अघि बढाउनु परेको छ यो मुद्दालाई। कृष्ण सरले पनि त्यो प्रकारको कुरा राख्नुभयो। अघि अलिकति हाम्रा उद्घोषक महोदय अजय सरले पनि पहाडको कुरा अलिकति छुनुभयो, भोस्टाको कुरा छुनुभयो। अनि त्यहाँदेखि त्यो मुद्दामा हाइकोर्टमा केस जितेको कुरा उहाँ भन्नुभयो। त्यो मुद्दा गर्नेहरूमध्येमा हामी दुईजना पनि छौँ यहाँ, गङ्गा गुरुआमा र म पनि त्यसमा थियौँ। हामी पनि एउटा रेस्पोन्डेन्ट भन्नु कि के भन्नु कुरा आयो, पिटिसनरको रूपमा हामी पनि थियौँ। धेरै लामो सङ्घर्ष गरियो, 2000देखिको कुरा थियो, धेरै लामो भयो। बिचमा आउट अफ कोर्ट सेटलमेन्ट गरौँ भनेर पनि सरकारी पक्षबाट मोलतोल गर्ने कामहरू भयो। तर पनि हामीले एउटा हियरिङको 65,000 रुपिस लाग्थ्यो, त्यो PIL गरेको थियौँ हामीले। हामीले कसरी त्यो फ्री कलेक्सन गरेर बुझायौँ त्यो त त्यति बेला हामी पिटिसनरलाई नै थाहा छ। ठुलो सङ्ख्यामा थिएनौँ हामी, धेरै धेरै कम्ती सङ्ख्यामै थियौँ, सैकडाकै हिसाबमै आसपासमा थियौँ हामी। अनि यो मुद्दा यति साह्रो अगाडि तन्किँदै गयो, पोजिटिभ रेस्पोन्स आउँदै गयो। PIL accept हुनु भनेको नै सबभन्दा ठुलो कुरा हुँदो रहेछ उपलब्धि। PIL फेरि इन्डिभिजुअल व्यक्ति विशेषले गर्दैन रहेछ, रेजिस्टर्ड सङ्घ संस्थाहरूको माध्यमबाट हुँदो रहेछ। त्यो सबै कुरालाई बुझेर छानेर केलाएर हामीले त्यो प्रकारले अगाडि बढेका थियौँ। अनि हियरिङ हुँदै जाँदाखेरि पोजिटिभ रेस्पोन्स, पोजिटिभ जजमेन्ट हाम्रो पक्षमा आउँदै गएपछि भाषिक अल्पसङ्ख्यक घोषणा भयो भने त सरकारले दिनुपर्ने सहुलियतहरू बहुतै हुँदो रहेछ, प्राय प्राय हातै काटेर दिनुपर्ने जस्तो स्थिति हुँदो रहेछ भन्ने कुरा बुझेर हामीले यसलाई अब दिगो बनाउनुपर्छ, यो सङ्घर्षलाई हामीले फ्यातुलो बनाउनु हुँदैन, ब्याक सर्नु हुँदैन भन्ने प्रकारले अठोट गऱ्यौँ। धेरैजनाले गोठको गाई बाख्रा बेचे, सुन चाँदी बेचे, कसैले बन्धकी राखे। अक्टोबरमा दसैँको मुखैमा कस्तो डरलाग्दो एउटा घोषणा आयो गभर्मेन्टबाट, अब सायद त्यही केस गरेको कारणले होला मुद्दा गर्ने जति पनि पिटिसनरहरू छौँ सबै आजदेखि उपरान्त बर्खास्त भए भनेर पनि आयो स्कुलबाट, नोकरीबाट। रोआवासी भयो। कालिम्पोङको कुमुदिनीको धर्म हल त्यसको विटनेस छ। लेडी पार्टी गुरुआमाहरू त डाँको छोडेर पनि स्थिति पनि भयो त्यहाँनिर। हामी आफै पनि कमजोर भयौँ, आँसु झऱ्यो, अब के गर्ने कसो गर्ने। र पनि हामी विवल भएनौँ। राजनैतिक रूपले कसैले हामीलाई सपोर्ट गरिरहेका थिए, अब त्यो यहाँ त भन्नु मिल्दैन होला, भित्रबाट कसैले राजनैतिक रूपले सपोर्ट त्यहाँदेखि गर्न थाले, पैसा रुपियाँ पनि इन्डाइरेक्टली हामीलाई मद्दत मिल्नु थाल्यो त्यो हाम्रो फीहरू तिर्नुको लागि। तर त्यत्तिकैमा के भयो, एउटा पोलिटिकल टर्मोइल सुरु भयो। त्यो एउटा ट्रान्सफर्मेसनल भनौँ कि ट्रान्जिसनल पिरियड भनौँ, त्यो ट्रान्जिसनल पिरियडमा हामी पिसियौँ। घिसिङको त्यहाँबाट निष्कासन, अर्को पार्टीको त्यहाँ जुर्मुराहाट, त्यस्तो के के भयो। त्यो हुँदाखेरि हाम्रो हियरिङ कता गयो, हामी कता गयौँ, लक्ष्यविहीन भयौँ। अनि गभर्मेन्ट पक्षबाट लोभ देखाउँदा देखाउँदा बरु त्यति बेलै मिलेको भए हुन्थ्यो होला भन्ने पनि एउटा सर्ट सोच पनि आयो। तरै पनि हामीले त्यसलाई एज it is राखेर जब एउटा नक्सा क्लियर क्लियर हुँदै गयो पहाडमा, तब त्यति बेला हामी जो उसको वर्चस्व अब कायम स्थापित भयो उहाँलाई भेट्न जाँदाखेरि ठुलै टिमै लिएर हामी गयौँ। जाँदाखेरि यो मुद्दालाई राख्यौँ। यो मुद्दा राख्ने बित्तिकै हामीलाई कुटेनन् मात्रै, सबै कुरा गर्ने, हप्काउने, गाली गर्ने, के के गर्ने, तर्साउने, धम्काउने सबै काम गर्ने, तर हातै लगाइहाल्ने चाहिँ स्थिति भएन। त्यो स्वतःस्फूर्त भयो कि वा त अर्कै कुनै एजेन्सीले लियो, के गर्यो त्यो मलाई थाहा छैन, अरू कसैलाई थाहा छ भने त्यो उहाँलाई सोद्धा हुन्छ। अब यो कुरामा चाहिँ म एउटा कुरा के एड गर्न चाहन्छु भने, जस्तो अघि रुपेश सरले यहाँ ट्रायल बेसिसमा दुईवटा तिनवटा स्कुललाई लिएर गर्ने हो कि भन्ने कुरा गर्नुभयो। यसमा पनि हामीले त्यो खालको कुरा आउँथ्यो त्यति बेला, तर कुनै ट्रायल बेसिस भन्ने कुरा चाहिँ नहुँदो रहेछ। हामीले त्यति बेलाको अनुभवबाट भन्नुपर्दाखेरि राति रातिसम्म बसेर स्कुलमा पेपर बनाउनेहरू नै हामी हौँ। म स्वयंले लेख्थेँ, उहाँ गुरुआमाहरूले बुद्धि दिनुहुन्थ्यो, अरूहरूले के के कुराहरू पोइन्टहरू खोजेर ल्याउँथे। अनि त्यो हुँदाखेरि चाहिँ के बुझेँ मैले भन्दाखेरि, हामीले के बुझ्यौँ, हाम्रो टिमले के बुझ्यो भन्दाखेरि चाहिँ कुनै स्कुल ट्रायल बेसिसमा चाहिँ हुँदैन रहेछ। एसएससीको आठ के अरे त्यसलाई के भन्छ, एसएससीको बाई रुल्समा पनि, बाई लसमा पनि लेखिएको छ, अनि कन्स्टिट्युसनको आर्टिकल 30मा पनि लेखिएको छ के है, त्यस्तै 29 30 केमा लेखेको छ, बिर्सिसकेँ, त्यो त्यति बेलाको कुरा हो। त्यहाँ लेखिएको छ schools administered, managed and maintained by the linguistic minorities। यहाँ अघि सरले भन्नुभएको थियो भाषा माध्यम हेर्दैन रहेछ, नेपाली माध्यमको स्कुलमा भन्ने कुरा हुँदैन रहेछ। नेपालीले खोलेको, संस्थापक नेपाली, नेपालीको लागि अनि नेपाली भाषा पढाउनको लागि एउटा फर्स्ट ल्याङ्ग्वेजको रूपमा चाहिँ नेपाली हुनुपर्दो रहेछ। त्यस्तो खालको स्कुलहरूलाई चाहिँ भाषिक अल्पसङ्ख्यकमा हाल्न सकिन्छ। अनि गाभिएपछि, अन्तर्भुक्त भइसकेपछि त्यो एसएससीको एक्ट पनि नलाग्दो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझेर त्यो प्रकारले काम गर्यौँ। र अब यहाँ कुरा के आउँछ भन्दाखेरि, अब सबै कुरा त खुलेर यहाँ भन्नु म सक्दिनँ, म भन्दिनँ पनि, व्यक्तिगत रूपमा भनौँला है, तर यहाँ सार्वजनिक रूपमा भन्न सक्दिनँ। स्कुल छनौट गर्दाखेरि चाहिँ कसले खोलेको, कसको लागि खोलेको, त्यो चाहिँ इतिहास बसेको हुन्छ आर्काइभमा,
यस्तो सल्लाहहरू किन सार्वजनिक गर्नु?
त्यो चाहिँ हेर्नु पर्दो रहेछ।
यस्तो कुराहरू किन सार्वजनिक गर्नु बन्द गर्नु भने लाइभ
अनि त्यो हेर्दाखेरि कुन कुन स्कुलले क्राइटेरिया फुलफिल गर्छ गर्दैन, त्यसको आधारमा त्यो स्कुललाई सरकारले नेपाली स्कुल हो कि होइन भनेर चाहिँ आइडेन्टिफाई गरेको हुँदो रहेछ।
राम्रो हो। अन्त हातको सल्लाह हो नि त तपाईँलाई।
इन्टेलिजेन्स रिपोर्टदेखि लिएर हरेक गतिविधिको उहाँनिर उनीहरूकोमा इन्फर्मेसन हुँदो रहेछ। हामीले फेब्रिकेटेड इन्फर्मेसन दिएको र
सायदै भाषाप्रति उदासीनता तथा हेरदृष्टिको कारणले नै हुनपर्छ। अबको लगभग 18 दिनपछि हामी यो भाषिक अल्पसङ्ख्यक समितिको मान्यता दिवस मनाउने सङ्घारमा आइपुगेको थिएछौँ, तर अभाग्यवश त्यो आज हामीमा कार्यकर सायद हुन सकेको छैन। यो सायदै हाम्रो आफ्नै उदासीनताको कारणले हुन पुगेकोले गर्दा सायदै हो भन्दै यसमाथि अझ थप केही आफ्नो तर्क प्रस्तुत गर्नको निम्ति म जुरली चियाबारी एडिसनल प्राथमिक पाठशालाका प्रधान शिक्षक एवं डुवर्स नेपाली साहित्य विकास समितिका सहसचिव श्री अशोक सुब्बाज्यूलाई पनि म यहाँ आएर आफ्नो केही तर्क प्रस्तुत गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु।
भाषिक अल्पसङ्ख्यक सङ्घर्ष समितिका अध्यक्ष महोदय अनि यहाँ मञ्चमा आसीन सम्पूर्ण अतिथिगण अनि यहाँ दर्शक वृन्दमा बस्नुभएका सम्पूर्ण साथीहरू, शिक्षक साथीहरू र अन्य सबैलाई हार्दिक अभिनन्दन जनाउँदै यहाँ अहिले भर्खरै आदरणीय कृष्ण सरले जुन भाषिक अल्पसङ्ख्यकको विषयमाथि जुन कुराहरू उहाँले राख्नुभयो, सक्दो उहाँले हामीलाई अथवा तपाईँहरूलाई प्रश्न गराउने उहाँले चेष्टा गर्नुभयो अति जोसपूर्ण रूपले। र यो भाषिक अल्पसङ्ख्यकको अधिकारको बारेमा र भाषिक अल्पसङ्ख्यकको बारेमा हामी गत 1.5-2 वर्षदेखि हामी चर्चाहरू गरिरहेका थियौँ। र गत वर्ष मात्रै पनि बाख्राकोटमा एउटा सिटिङ पनि भएको थियो। एनडी तिवारी सिलगढीबाट, युवराज काफ्ले र अन्य कतिजना महानुभावहरू हामी बसेर त्यहाँ कुरा भएको थियो, तर त्यहाँदेखि उता कुराहरू अगाडि बढ्न सकिरहेको थिएन। र यस वर्ष विशेष कृष्ण सरको नेतृत्वमा हाम्रो डुवर्स नेपाली साहित्य विकास समितिका सचिव, मूल सचिव रबिन खवास अनि हर्कु तामाङ साथीहरू जस्ता साथीहरूको विशेष प्रयासमा यो भाषिक अल्पसङ्ख्यक सङ्घर्ष समिति गत केही दिन अघि वीरपाडामा गठन हुन गएको छ। र त्यो सभामा मलाई पनि निमन्त्रणा थियो, तर म अभाग्यवश पुग्न सकिनँ। र अहिले सरले जति कुराहरू राख्नुभएको छ तपाईँहरूलाई आशा गर्छु तपाईँले बुझ्नुभएको छ र तपाईँहरू आफैले पनि यो विषयमाथि अझ अनुसन्धान गरेर अध्ययन गरेर तपाईँले बुझ्नु सक्नुहुनेछ। र अहिले सरले सबै कुराहरू भनिसक्नु भएको छ। र म के भन्छु भने मेरो तर्फबाट हामीले भाषा शिक्षा, भाषाको व्यवहारिकताको बारेमा आजभन्दा 13 वर्ष 14 वर्ष अगाडि नैदेखि नै हामी आन्दोलनरत छौँ। हामी भाषा शिक्षा साहित्य संस्कृतिको निम्ति, उत्थानको निम्ति, यसको व्यवहारिकताको निम्ति हामी जेलमा कैद भएको कथाहरू पनि तपाईँले, घटनाहरू पनि तपाईँले सुनिसक्नु भएको छ। र अहिले पनि यस्तो कामहरू गर्दाखेरि जेल जानु पऱ्यो, जेल पनि खट्न अहिले पनि हाम्रो साथीहरू तयार छ। अहिले पनि हामी त्यसमा प्रत्यक्ष परोक्ष रूपमा हामी लागिरहेकै छौँ। र यहाँ जब भाषाको कुरा आउँछ, भाषा व्यवहारिकताको कुरा, भाषाको अधिकारको कुराहरू आउँछ, शिक्षा, मातृभाषा शिक्षाको कुराहरू आउँछ, मलाई के लाग्छ भनेदेखि अहिले प्रायः डुवर्सको प्रायः सबै नेपाली प्राथमिक पाठशालाहरूमा छात्र छात्राहरूको सङ्ख्या एकदमै कम भएर गइरहेछ। धेरैवटा स्कुलहरू, प्राथमिक पाठशालाहरू अनेपाली भाषी छात्र छात्राहरूको जोडमा चलिरहेको छ। त्यसको उदाहरण यो हाम्रो मेटेली सर्कलको मात्रै कुरा गर्नु भने मेटेली सर्कलमा, मेटेली ब्लकमा, सर्कलमा होइन ब्लकमा, मेटेली ब्लकमा जम्मा 6वटा प्राइमेरी स्कुलहरू छ। 6वटा मध्येमा सामसिङ चियाबारी 1 यो, पल्लवन्ती, याङतङ, तिलाउने, जुरेती र मापारी नेपाली प्राइमेरी स्कुल। यो सबै स्कुलहरू प्रायः 75% छात्र छात्राहरू अन्य भाषीहरू छ, हिन्दी भाषीहरू छ र यस्तै 20-25% मात्रै नेपाली भाषीहरू छ। र अघि सरले भन्नुभयो जुन स्कुलहरूमा नेपाली छात्र छात्राको सङ्ख्या, बङ्गला स्कुल होस् चाहे हिन्दी स्कुल होस्, त्यहाँनिर नेपाली छात्र छात्राको सङ्ख्या प्रतिशतको आधारमा, अनुपातको आधारमा हामी आवाज उठाएर त्यहाँ पनि हामी नेपालीमा पठन पाठन गराउन हामी सक्छौँ भनेर उहाँले जुन कुरा गर्नुभयो त्यो अधिकारकै क्षेत्रकै भित्र कुरा। र त्यसरी नै अन्य समुदायले यो हाम्रो स्टुडेन्ट बेसी छ, हाम्रो छात्र छात्राको सङ्ख्या बेसी छ, यो स्कुललाई हिन्दी मिडियम बनाउनुपर्छ, यो स्कुललाई बाङ्गला मिडियम बनाउनुपर्छ भने भोलिको दिन रातारात सबै नेपाली प्राइमेरी स्कुलहरू रातारात यहाँ अर्को मिडियममा, अर्को माध्यममा परिणत हुने सम्भावना छ। र यो एकदमै अब यो अलिक लामो कुरा नै हो, यो विस्तृत चर्चा हुनु जरुरी छ यो विषयमा। अब अहिले नेपाली स्कुलहरूमा छात्र छात्रा सङ्ख्या घटेर जानुको कारण अघि अहिले भर्खरै यहाँ उद्घोषक भाइ गगनले भन्नुभयो कि हाम्रो भाषाप्रति नै हाम्रो हिंताबोध छ। नेपाली भाषामा पढ्यौँ भने, नेपाली भाषामा लेख्यौँ भने हाम्रो नानीहरू केही पनि बनिनु सक्दैन, हाम्रो नानीहरूको बेस राम्रो बनिँदैन भन्ने हाम्रोमा एउटा जुन चाहिँ एउटा छ सोच छ। अङ्ग्रेजी पनि राम्रो हुनुपर्छ, अङ्ग्रेजी पनि पढाउनुपर्छ, तर त्यसलाई नै माध्यम बनाएर पढाउने अहिले हाम्रो जुन चाहिँ मनोवृत्तिहरू विकास भएर गएको छ, त्यसको कारणले गर्दाखेरि पनि हाम्रो नेपाली प्राइमेरी स्कुलहरूमा छात्र छात्राको सङ्ख्या एकदम कम भएर गएको छ। नेपाली प्राइमेरी स्कुलमा छात्र छात्राको सङ्ख्या कम हुनु भनेको हाई स्कुलमा पनि गएर नेपाली छात्र छात्राको सङ्ख्या कम हुनु हो। र यस्तो स्थिति छ। र यो प्राइमेरी स्कुलहरूमा छात्र छात्राको सङ्ख्या कम हुनुको चाहिँ एउटा एकदम गहन यो विषय हो। र यो कुराहरू अब हामीले गर्दै त गरिरहेछौँ, तर अब यसको माने निचोड कहाँ गएर पुगिने हो त्यो अहिलेसम्म हामीले पाइरहेको छैनौँ। र यो जुन चाहिँ भाषिक अल्पसङ्ख्यकको बारेमा मैले पनि केही मात्रामा बुझेको थिएँ। हामी विशेष कतिजना साथीहरू बसेर चर्चाहरू कुराहरू गर्थ्यौँ, केही मात्रामा बुझेको थिएँ। र अहिले सरले जुन प्रकारले कुराहरू उठान गर्नुभयो, राख्नुभयो, त्यसमा म स्पष्ट भएँ। र भर्खरै यहाँ रूपेश शर्माजीले एउटा लिफलेट निकाल्नु भएको रहेछ, त्यो तपाईँहरूले पढ्नुभयो भने तपाईँहरू अझै स्पष्ट हुनुहुनेछ। मैले त्यो अस्ति पनि पाएको थिएँ, मैले पढिरहेको थिइनँ। उहाँले सक्दो त्यसलाई अध्ययन गरेर विभिन्न बुँदाहरू दिएर, धाराहरू दिएर उहाँले त्यो संविधानको अनुच्छेदहरू पनि त्यहाँ उल्लेख गर्नु भएर लेख्नुभएको छ। त्यो कृपया सबैले पढिदिने म विशेष अनुरोध गर्दछु। अनि उहाँ आदरणीय सरले जुन हिम्मत, जोस, आँट, उहाँको जोस, हिम्मत र आँट चाहिँ अहिलेको मात्रै होइन, यो मञ्चबाट मात्रै होइन, हामीले उहाँलाई थुप्रै मञ्चमा यसरी नै चिच्याएर टेबल ठट्टाएर बोलेको, युवाहरूलाई आह्वान गरेको, समाजमा भएको शिक्षक, बुद्धिजीवी, लेखक, कलाकार सबैलाई उहाँले यसरी नै आह्वान गर्नुहुन्छ। र आज पनि उहाँले यहाँ आएर आउनु भएर जुन आह्वान गर्नुभएछ, हामी हाम्रो आउँदो भाइ बहिनी, छोराछोरी, नाता नातिनीको निम्ति हामीले केही गर्नुपर्छ भनेर उहाँले जुन चाहिँ आह्वान गर्नुभएछ, कमसेकम उहाँको आह्वानलाई हामीले साथ दिनुपर्छ। र अब हामी त छौँ नै, मैले फेरि पनि अघि पनि भने, हामीले गरेको कामहरू विदितै छ। हामी अहिले पनि समाजलाई कुन कुन क्षेत्रबाट कसरी माथि लाने, राम्रो उयसमा लाने भन्ने पक्षमा हामी छौँ नै। र सक्दो म मेरो व्यक्तिगत पक्षबाट भाषिक अल्पसङ्ख्यक सङ्घर्ष समितिलाई मानसिक रूपले, शारीरिक रूपले, सकेसम्म आर्थिक रूपले पनि म सहयोग पुर्याउनेछु भन्ने मेरो आफ्नो वचन प्रकट गर्दै मेरो छोटो वक्तव्य यहीँ अन्त गर्छु। धन्यवाद।
आफ्नो जाति तथा समाजको निम्ति सदैव आफ्नो ऊर्जाशील वक्तव्यद्वारा सबैलाई उत्प्रेरणा प्रदान गर्नुहुने शिक्षक श्री अशोक सुब्बाज्यूलाई पनि उहाँको केही बहुमूल्य वक्तव्यको निम्ति हामी धन्यवाद अर्पण गर्दै फेरि पनि म यसै विषयमा यस समय West Bengal Trinamool Teachers Association तथा मेटेली ब्लक सर्कलका सभापति यहाँ हामी समक्ष उपस्थित हुनुभएको छ। यो हाम्रो निम्ति पनि एउटा गर्वको क्षण हो र यहाँ पनि शिक्षासँग लामो समयदेखि सम्बन्धित हुनुहुन्छ र यहाँको पनि यस विषयमाथि केही दृष्टिकोणहरू यहाँ उजागर गरिदिनको निम्ति म यहाँ आइदिन हार्दिक अनुरोध गर्दछु। शिक्षक श्री सचिन दर्नाल सर।
आजका यस विशेष छलफल सभा हुन त म यहाँ अकस्मातै आइपुगेँ, कुनै अब यसको निम्तो पनि पाएको थिइनँ, तर आज बडा प्रसन्न बोध भइरहेछ। यहाँ समक्ष मञ्चमा हाम्रो उपस्थित विज्ञजन हुनुहुन्छ, जहाँ हामी अब धेरै समयदेखि सुन्दैछौँ पनि कि भाषाको एउटा हाम्रो समस्या रहेको छ र भाषा आन्दोलन यो बहुत धेरै पुरानो कुरो हो। अब त्यसको धेरै धेरै अब रूप देख्न पाइँदैछ। यो सुन्नुमा पनि बडा राम्रो लाग्छ, तर भाषालाई लिएर जस्तो कि सरले भन्नुभयो, सबभन्दा पहिला त म सरहरूको अनुमति लिँदै मञ्चमा उपस्थित जति पनि हाम्रो सरहरू हुनुहुन्छ सबै विज्ञ व्यक्तिगणहरूलाई, अतिथिगणहरूलाई अभिवादन गर्दै एवं हाम्रो उपस्थित मञ्चको अघि बसिदिने सबै समस्त महानुभावहरूलाई हार्दिक अभिवादन गर्दै म भाषाको अलिकति मैले बुझेको कुरो म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। नेपाली भाषा वर्तमानमा डुवर्समा नेपाली भाषा एउटा जटिल समस्याले जुझिरहेको छ। हामी मञ्चमा बस्छौँ, सेयर गर्छौँ, धेरै धेरै कुराहरू गर्छौँ, पुस्तक विमोचन गर्छौँ, तर हामीलाई यो पनि बुझ्नुपर्छ कि त्यो पुस्तक पढ्ने पाठकहरूको सङ्ख्या दिनोदिन घटिरहेछ। भाषा सङ्ग्राम गर्ने अगाडि, युद्धमा ओर्लिने अगाडि आफ्नोमा प्रबल अस्त्रहरू नभएका यदि छैन भने यो युद्ध हामीले कतै पनि जित्न सक्दैन। यो तपाईँहरूलाई पनि थाहा भएकै कुरो। भाषाको जुन चाहिँ आन्दोलन चलिरहेछ, जुन चाहिँ बातहरू यहाँ उठिरहेछ, त्यसले म अत्यधिक प्रसन्न छु, किनभने आज नभए भोलि यो दार्जिलिङको पछि लाग्ने प्रवृत्ति यहाँ विरोध हुँदैछ, त्यसमा यो राम्रो कुरो हो। नेपाली भाषा वर्तमानमा जुन स्थितिमा छ, जुन चाहिँ हामी देख्दैछौँ यहाँ नेपाली स्कुलहरूको अवस्था, त्यसको लागि कथनकार गगन भाइले पनि भन्नुभयो हाम्रै उदासीनता हो। म चाहिँ यस मञ्चबाट यति नै भन्न चाहन्छु, यदि हामीले सङ्कल्प गरेका छौँ भने, किनभने पूर्व दिनहरूमा धेरै सङ्कल्प देखियो, धेरै सङ्कल्पहरू गरियो, तर फलिफाप हामीले के पनि देखेका, कुनै न कुनै धेरै सङ्घर्षहरूले बिच बाटोमा नै दम तोड्यो। त्यो झन् दुःख लाग्दो हुन्छ। सबभन्दा बेसी मान्छे डिमोरलाइज त्यहीँबाटै हुन्छ। हामीले प्रत्येक चिजहरूमा म आफूलाई भाग्यमानी ठान्छु कि म भाषा आन्दोलन र भाषा सङ्ग्राम त म त्यति बुझ्दिनँ, तर चमर्चीमा एउटा प्राथमिक विद्यालय जुन समूहद्वारा भयो त्यो समूहको एउटा हिस्सा म पनि थिएँ। त्यसमा म आफूलाई बहुत भाग्यमानी ठान्छु कि म त्यो समूहको हिस्सा थिएँ भनेर। तर आजको दिनमा हामी चमर्ची स्कुलको पनि अवस्था हेर्न बहुत नितान्त आवश्यक छ। हामीले नेपाली स्कुल त एउटा हिन्दी स्कुललाई नेपाली स्कुलमा त परिणत गरिदियौँ, तर आजको दिनमा त्यहाँ पनि धेरै समस्याहरू हामी सुन्दैछौँ। तर हाम्रो लक्ष्य केवल नेपाली भाषामा विद्यालय बनाउनु मात्रै होइन, त्यसलाई पुनर्जागरण गर्नु पनि नितान्त आवश्यक छ। हामी प्रत्येक क्षेत्रमै आज हामी जनार्दन सरसँग मेरो बिचबिचमा बातचित भइबस्छ। जनार्दन सरले पनि सोच्नुहुन्छ कि भाइ अब राजनीतिक रूपले शिक्षासँग जोडेको छ त भाइकोबाट पनि केही आश गरिन्छ। एकापट्टि अब हाम्रो जनार्दन सरले भन्नुहुन्छ कि हामीहरू धेरै परिकल्पना छ, लिङ्ग्विस्टिक माइनोरिटी हामीले धेरै अगाडि बढिसकेको, यसको परिकल्पनाहरू छ, नेपाली स्कुलहरू बनाउने प्लानिङहरू चल्दैछ, भाइ सहयोग गर्नुपर्छ, अवश्य गर्नेछु, किन गर्ने छैन, आफ्नै त नेपाली भाषा हो। तर आजको दिनमा हामी मेटे ब्लकको अवस्था हेर्दाखेरि साह्रै नै दुःख लाग्दो छ। नेपाली स्कुलहरूमा विद्यालयहरूमा शिक्षकहरू मात्रै होइन, छात्रहरू पनि भाषा विमुख भइसकेका छन्। यसका लागि अब कथाकार दोषी को हो त्यो त अब इतिहासले बताउला। तर म यति नै भन्न चाहन्छु यो मञ्चबाट कि भाषाको यस आन्दोलनमा म पनि साथ दिन चाहन्छु। यद्यपि मेरो पठन पाठन बडा जटिल रहेको छ। एक समय हिन्दी प्राथमिक विद्यालयमा पठन पाठन गरेँ, त्यसपछि फेरि नेपाली विद्यालय सामसिङ हाई स्कुलमा पनि 2 वर्ष पढ्ने मौका पाएँ, त्यसपछि फेरि हिन्दी विद्यालय पढेँ, त्यसपछि 10+2 देखि BSc graduation गरुन्जेलसम्म इङ्ग्लिस भाषामा। त हुन त सबै भाषाको ज्ञान त भयो, तर त्यही कारणले सायद मेरो नेपाली भाषाको थ्रोइङ वा मेरो बोल्ने तरिका तपाईँहरूलाई साह्रै मिठो नलाग्ला, तर सत्य कुरो यही हो कि भाषाको आन्दोलन होस् म चाहन्छु। र हाम्रो जति पनि हाम्रो भाषालाई माया गर्ने भाषाको स्थिति बुझ्ने जति पनि यहाँ उपस्थित हुनुभएको छ सबैसँग एउटै निवेदन छ कि आन्दोलन नटुङ्गियोस्, टुङ्ग्यो भने पनि सही जग्गामा टुङ्गियोस्। मलाई यो पनि लाग्छ कि भाषाकै आन्दोलन भए पनि हामीलाई राजनीतिक सहायताको पनि आवश्यकता हुन्छ, किनभने अहिले प्रत्येक क्षेत्रमा भाषा, जब हामी आफ्नै भाषाको कुरा गरौँ, प्रत्येक क्षेत्र पनि यदि राजनीतिक एउटा संलग्नता छैन भने अलिकति अप्ठ्यारो पनि हुनसक्छ। एकातिर हामी उराउँहरूलाई हेर्छौँ, कुडुक भाषाको लागि सङ्ग्राम गरिरहेछन्, साउतालहरूलाई हेर्नुहोस् ओलचिकी भाषाको लागि पनि उनीहरू सङ्ग्राम गरिरहेछन्, उनीहरूले पनि यता राजवंशीलाई हेर्नु, उनीहरूले पनि भाषा एकाडेमीहरू बनाइसके। हाम्रो आन्दोलनको सुरुवात धेरै राम्रो हुन्छ, तर यसपालि आशा राख्छु कि यसपालि हाम्रो भाषाको अन्त यो निरन्तरता जारी रहनेछ भन्ने म सबैसँग आशावादी छु यस विषयमा। र यति भनी आफ्नो म सानो विचार यहीँ अन्त गर्दछु। धन्यवाद।
हेलो। र आजको यस भाषिक अल्पसंख्यक संघर्ष समितिको यस छलफल सभामा सर्वप्रथम आजको सभाको सभाध्यक्ष महोदयको अनुमति लिँदै म दुई शब्द राख्न लागिरहेको छु। हुन त म कालिम्पोङ डिस्ट्रिक्टबाट सम्बन्धित भएको कारण कतिवटा कुराहरू सायद अब मैले यहाँ बोलेर जाँला, फेरि साथीहरूले यो कुरा लाइभ या टेलिकास्ट भइरहेको छ है, र पनि जे यथार्थ छ, जे मैले पनि भोगेको छु, किनभने मेरो सम्बन्ध जुन एउटा रिलेसन थियो त्यो सधैँ नै डुवर्ससँग रहेको छ। त्यो डुवर्ससँग सधैँ न मेरो एउटा माया, एउटा यस्तो अगाड एउटा के भन्छ त्यो सम्बन्ध रहेको छ डुवर्ससँग मेरो। र म हमेसा सधैँ डुवर्सलाई नै माया गर्छु। त्यसको साथमा आफ्नो क्षेत्रलाई त गर्छु नै है, आफ्नो कालिम्पोङ डिस्ट्रिक्ट आफ्नो पहाडलाई त होइन, त्यो साथमा एउटा डुवर्ससँग एउटा राम्रो एउटा सम्बन्ध छ है। र मुख्य कुरा आज मैले राम्रो प्रकारले यहाँ सुने है, यो भाषा भाषिक अल्पसङ्ख्यकको एउटा मुद्दा धेरै पहिले मैले सुनेको हो, तर यो विषयमा र डिटेल्समा वृत्तान्त रूपमा के हो त त्यो कुरा मलाई राम्रो डिटेल्समा थाहा थिएन। र आज मैले जुन प्रकारले हाम्रो अध्यक्ष महोदय, हाम्रो सचिव महोदय, हाम्रो सरहरूको तर्फबाट सुन्नु पाएँ र केही कतै अलिक क्लियर हुने एउटा मौका पाएँ है। र मलाई लाग्छ एउटा भाषाको जो एउटा हाम्रो नेपाली भाषाको समस्या छ अहिले होइन, हाम्रो भाषा अब सबैलाई थाहा छ कुन दिशातर्फ जाँदैछ है। र मलाई लाग्छ अघि सरहरूले जुन प्रकारले हाम्रो सर्वप्रथम हाम्रो सचिव महोदयले जो डुवर्समा टिचर अपोइन्टमेन्टको कुराहरू गर्नुभयो है, त्यो त मलाई सेकेन्डरी कुराहरू जस्तो लाग्यो। र सर्वप्रथम चाहिँ यो भाषा जो अल्पसङ्ख्यक संघर्ष समिति छ त्यो नै जो हाम्रो भाषालाई बचाउने, किन भाषा बाँच्यो भने हाम्रो संस्कृति बाँच्छ होइन, जाति बाँच्छ, हाम्रो के अरे संस्कार बाँच्छ। र भाषालाई बचाउनुको लागि जो भाषिक अल्पसङ्ख्यकको दायराभित्र गभर्मेन्टको यो माइनोरिटी, लिङ्ग्विस्टिक माइनोरिटी भन्छ है, यसको दायराभित्र यसलाई ल्यायौँ भने यो हाम्रो भाषाको जो समस्या छ, जो हाम्रो भाषा अहिले जुन दिशातर्फ जाँदैछ त्यसको एउटा संरक्षण, त्यही मेन मुद्दा चाहिँ मलाई त्यो लाग्यो। भाषा अल्पसङ्ख्यक सङ्घर्ष समितिबाट त्यो हामीले यदि यो दायराभित्र हाल्यौँ भने हाम्रो भाषाको त्यो दायरामा पस्यो भने हाम्रो भाषाको त्यहाँ जोगाड हुन्छ, हाम्रो संस्कृतिको जोगाड हुन्छ है। त्यसको साथमा हाम्रो जो एउटा परम्परा, हामीले जो हाम्रो नेपालीको हाम्रो जो एउटा संस्कार छ त्यसलाई हामी बचाएर राख्न सक्छौँ है। डुवर्स जो एउटा मिक्स एउटा कल्चरमा बाँचेको एउटा समाज हो यसमा पनि। र मलाई त्यो लाग्छ। र यो पनि ठिकै हो अपोइन्टमेन्टको कुरा जो हाम्रो सर्वप्रथम हाम्रो सचिव महोदयले राख्नुभयो है, जो टिचर अपोइन्टमेन्टको कुरा हुन त म माथिबाटै आएको है, अपोइन्टमेन्ट भएर भर्खरै मात्र है हुनसक्छ। अब यो कुराले अब म यसमा कसरी अब यसमा टिका टिप्पणी गरौँ है, किनभने अरू अन्य मेरो साथीभाइहरू पनि एसएससीको लागि प्रिपरेसन गर्ने लागि परेको छ। तर जे होस्, डुवर्सले जुन प्रकारले हमेसा पहाडलाई हरेक दुःख पर्दा, यो चाहिँ मलाई पनि यहाँबाट भन्नु लाग्यो स्टेजबाट, यहाँ मञ्चबाट कि डुवर्सले हरेकपल्ट जब जब पहाडलाई दुःख पर्छ होइन, जब एउटा समस्याको सङ्कटमा पहाड जाकिन्छ त्यति बेला डुवर्स, तराई डुवर्स सदैव छाती खोलेर अगाडि आएको इतिहास छ नि त। तर जब कुनै सम्झौता हुन्छ भनौँ होइन, राजनीतिक स्तरमा सम्झौता हुन्छ, कुनै समाधान हुन्छ, तब हाम्रो डुवर्स, हाम्रो तराई छोडिने गर्छ। र इभन अब एपोइन्टमेन्टको कुरा अघि गर्नुहुँदै थियो है, मलाई पनि लाग्यो जब जिटिएले एउटा टिचर अपोइन्टमेन्टको कुरा निकाल्यो, एक्सेप्ट डुवर्स रिजन भनेर त्यहाँनिर एउटा क्लसमै त्यहाँ ब्राकेटमै हालिदिएको थियो। यो कुराहरूले डुवर्सको मन चिरा चिरा हुन्छ नि त, किन डुवर्सले हरेक टाइम पहाडलाई यसरी हेर्ने गर्थ्यो नि त पहिले होइन, यो पहाडले के गर्दैछ, के फर्दर पहाडको स्टेपहरू के छ, डुवर्सले सधैँ यहाँ माथि पहाडलाई हेर्ने गर्थ्यो। तर मलाई लाग्छ अहिले डुवर्सले पहाडलाई त्यसरी हेर्ने आवश्यकता छैन, किन डुवर्समा यति शिक्षित जो मेरै साथीहरू पनि छन् है, डुवर्समा धेरै शिक्षित साथीहरू जो अहिले धेरै सङ्घ संस्था चलाएर लागि परेका छन्। डुवर्समा यस्ता शिक्षित अहिले न्यु जेनेरेसनहरू नै आउँदैछ होइन, यहाँ हाम्रो सर महोदयहरू त हुनु नै हुन्छ। अब मलाई लाग्छ डुवर्सले पनि अब आफ्नै खुट्टामा उभिने प्रयास चाहिँ गर्नुपर्छ पहाडलाई हेरेर, किनभने हामी पहाडमा बस्छौँ नि त, हामीलाई थाहा छ त्यहाँको परिवेश है, त्यहाँको कस्तो माहौल छ। हामी पढेको छौँ, हामी शिक्षित मान्छे, हामी निस्सासिन्छौँ त्यहाँनिर, उकुस मुकुसको अवस्था छ त्यहाँनिर होइन। हामी पढेको छौँ, जिन्दाबाद र मुर्दाबाद भन्ने संस्कार भइसक्यो होइन, झन्डा नछपाई कुनै काम कुरो नआउने यो खालको परम्परा चलिआएको छ पहाडमा। अस्तव्यवस्था छ, व्यवस्था नै अस्तव्यस्त भइसकेको छ। यस्तो अवस्थामा पहाडपट्टि हामीले केही हुन्छ भन्ने आश गर्नु चाहिँ अब हाम्रो मूर्खता नै हो। र मलाई लाग्छ डुवर्सले अहिले जुन प्रकारको सपना साँझेर भविष्यमा हामीले यो गर्नुपर्छ, आउने जेनेरेसन हामीले यो मेसेज दिनुपर्छ, जो हाम्रो अघिल्लो जो हाम्रो जेनेरेसन थियो उहाँहरूले जो शिक्षित हुनुहुँदैन थियो उहाँहरूले एउटा बाटो देखाउन सक्नु भएन, तर अहिले हामी छौँ र हामीले चाहिँ आउने भावी पिँढीको लागि केही कुरा गरिदिनुपर्छ भन्ने सोच लिएर यो एकदम राम्रो एकदम सोच लिएर जो तपाईँहरू यसरी सङ्घर्ष गर्नुहुँदैछ, भाषाको जगेरा गर्नु, संस्कृतिको जगेरा गर्नु, हाम्रो जो यो मिक्स कल्चरमा बसेको हाम्रो जो जाति छ, हाम्रो भाषा छ, यसलाई संरक्षण गर्नुको लागि जो तपाईँहरू एउटा सोच लिएर अगाडि बढ्नुहुँदैछ, म कालिम्पोङ डिस्ट्रिक्टमा बसे पनि जो डुवर्ससँग मेरो अगाध अगाध एउटा सम्बन्ध छ, प्रगाढ सम्बन्ध छ र मेरो आर्थिक हुन्छ, मानसिक हुन्छ, कुनै प्रकारको साथ र सहयोग छ भने त्यो हमेसा मेरो रहने वचनबद्धता दिँदै म हजुरहरूबाट बिदा लिन्छु।
सर्वप्रथम त आज यस छलफल सभाका सभाध्यक्ष साथै मञ्चमा आसीन सबै अतिथिवर्ग र भाषाप्रेमी सबैलाई मेरो तर्फबाट हार्दिक अभिवादन। विशेष गरी भाषिक अल्पसङ्ख्यकको विषयमा सबै वक्ताहरूले विस्तारपूर्वक तपाईँहरूको समक्षमा यसको विषयवस्तुलाई उजागर गरिसक्नु भएको छ र विशेष मेरो के सुझाव छ भन्नाले गर्दाखेरि यो भाषिक अल्पसङ्ख्यक अहिले समय सापेक्षमा एकदमै नितान्त जरुरी विषयवस्तु हो। किन भन्दाखेरि अहिले हामी डुवर्समा के देख्दछौँ भन्दाखेरि नेपाली स्कुलहरूको अवस्था एकदमै दयनीय भएर गएको छ र कतिपय प्राइमेरी स्कुलमा त झन् हातमा के अरे औँलामा गन्ती गर्ने स्टुडेन्ट्सहरू मात्रै बाँचिरहेको छ। र मलाई लाग्छ कि भाषिक अल्पसङ्ख्यक हाम्रो सबै विद्यालयमा अन्तर्भुक्त भयो भने यसले एउटा सञ्जीवनी बुटीको काम गर्छ। किन भन्दाखेरि अहिले डुवर्सभरिमा हाई स्कुल पनि धेरै कम्ती मात्रामा छ र सर्वप्रथम हामीलाई चाहिँ डुवर्सभरि नै कुन कुन जग्गामा चाहिँ नेपाली बहुल क्षेत्रहरू छ ती क्षेत्रहरूमा गएर चाहिँ हामी नेपाली स्कुल खोल्ने पहलहरू हामीले सुरु गर्नुपर्छ। र जति हामीले नेपाली स्कुलहरू सुरु गरे विभिन्न इलाकाहरूमा, त्यस जग्गामा शिक्षामा साथसाथ हाम्रो भाषामा पनि विकास हुन्छ। र आज डुवर्सको कतिपय क्षेत्रहरूमा हाम्रो नेपाली भाषाहरू एकदमै बिग्रिएर गएको छ र जुन जुन क्षेत्रमा नेपाली भाषाको स्कुलहरू छ त्यो क्षेत्रमा हामी नेपाली भाषाहरू अलिकति परिष्कार र सुन्नमा हामी पाउँछौँ। विशेष गरी चिया बगान क्षेत्रहरूमा यो कुराहरू म भन्छु। विशेष गरी जुन जग्गामा हामी बस्छौँ जस्तो बाणाघाट क्षेत्रमा, त्यहाँ नेपाली भाषाहरू धेरै सङ्ख्यामा भए तापनि त्यहाँ एउटा पनि नेपाली स्कुलहरू छैन। र हामीले धेरै सङ्घर्ष गरेपछि चमर्ची फरेस्ट बस्तीमा एउटा नेपाली स्कुल हामीले हिन्दी स्कुललाई कन्भर्ट गरेका छौँ। त्यसै प्रकारले हामी जति जति स्कुलहरू जुन जुन जग्गामा नेपाली विद्यार्थीहरू धेरै सङ्ख्यामा छ ती स्कुलहरूलाई चाहिँ हामीले नेपालीमा कन्भर्ट गर्नु सक्यो भने त्यो एउटा हाम्रो ठुलो एउटा एचिभमेन्ट हुनेछ। र जुन जग्गामा नेपाली स्कुल हामीले डाइरेक्ट नगर्नु सके तापनि त्यसलाई ड्युल मिडियम हिन्दी र नेपाली माध्यमको स्कुल सुरु गरेर हामीले त्यो पहल सुरु गर्नु सक्छ। र विशेष गरी धेरै मानिसहरूले अझै पनि हामीलाई प्रश्न गर्छ भाषिक अल्पसङ्ख्यक भनेको के हो, र यस विषयमा हामीलाई अध्ययन गर्नु पनि धेरै जरुरत छ, धेरै खाँचो छ। जबसम्म हामी यस विषयमा पुरा माने यो जो भाषिक अल्पसङ्ख्यकको विषयमा हामी जान्दैनौँ र हामीले अरू मान्छेलाई बुझाउन सक्दैनौँ भने त्यो पनि हाम्रो विफलता हुनेछ। र हामीले यो अभियान सुरु गरेका छौँ बाख्राकोटबाट आज सामसिङ। आउँदो दिनहरूमा यस प्रकारको अभियानहरू हामी डुवर्सको विभिन्न जग्गाहरूमा हामी गर्नेछौँ र हामीलाई पुरा आशा छ कि बाख्राकोट, सामसिङ, वीरपाडा र कालचिनीले यस मुद्दालाई नेतृत्व दिनेछ, किनकि यस क्षेत्रको अग्रजहरूले धेरै दिनदेखि नेपाली भाषाको आन्दोलनमा उनीहरूले नेतृत्व दिने काम गरेर आइरहेको छ। र मलाई पूर्ण विश्वास छ कि सामसिङको माटोबाट बाख्राकोट, वीरपाडा र कालचिनीबाट यस मुद्दालाई अगाडि बढाएर हाम्रो यस भाषिक अल्पसङ्ख्यकको जुन मुद्दा छ, जो 10 वर्ष अगाडि हामीले पाइसकेको छ, त्यसलाई खालि हामीलाई एउटा समय सापेक्षको मात्रै जरुरत छ कि यस मुद्दालाई हामीले सरकारको समक्ष लगेर यो स्कुलहरूलाई अन्तर्भुक्त गर्नु छ भाषिक अल्पसङ्ख्यकको उसमा। र अर्को विषय के छ भन्दाखेरि भाषिक अल्पसङ्ख्यक किन अहिलेको समयमा विद्यालयहरूमा जरुरत छ, किन खाँचो छ, यस विषयलाई हामीले हाम्रो आउँदो पिँढीहरूलाई, युवाहरूलाई हामीले सचेत गर्नु पनि जरुरी छ। विशेष गरी भाषिक अल्पसङ्ख्यक लागू भयो भने एउटा के छ भन्दा त्यहाँ एमसी हुन्छ, म्यानेजमेन्ट कमिटीद्वारा स्कुलको टिचरहरूको रिक्रुटमेन्ट हुन्छ, जो चाहिँ अहिले फिलहाल एसएससीबाट हुँदैछ। त्यसो हुँदाखेरि हाम्रै घरको केटाकेटी जो शिक्षित युवा युवतीहरूले नै त्यस स्कुलमा चान्स पाउनेछ। र भाषिक अल्पसङ्ख्यक जति पनि अहिले हामीले माइनोरिटी स्कुलहरू हेर्दैछौँ, त्यस स्कुलको माने पढाइ, स्टडी, शिक्षादान अरू स्कुलभन्दा अलिकति पनि त्यो अलिकति स्ट्यान्डर्ड भएको म अनुभव गर्छु। र अहिले नेपाली स्कुलको अवस्था दयनीय हुँदै गएको पनि एउटा यो पनि कारण हो कि धेरै मात्रामा हाम्रो स्कुलहरू जो छ नेपाली माध्यमको स्कुलहरूमा स्टुडेन्ट कम्ती हुँदैछ। बिस्तारै बिस्तारै ती स्कुलहरू अब इङ्ग्लिसमा कन्भर्ट हुँदैछ, एउटा नेपाली एउटा सब्जेक्ट, एउटा ल्याङ्ग्वेज मात्रै राखेर। त्यो पनि हाम्रो कमजोरी हो। आज हामी नेपाली स्कुलको लागि हामी आन्दोलन गरिरहेको छौँ।
त बिस्तारै बिस्तारै यी स्कुलहरू सबै हाम्रो स्कुलहरू चाहिँ नेपाली स्कुलबाट कन्भर्ट भएर इङ्ग्लिस मिडियममा हुँदैछ। यो पनि एउटा समाजबाट गलत मेसेज एउटा जान्छ। त हामी के चाहन्छौँ भन्दा जुन नेपाली स्कुलहरू छ त्यो नेपालीमै होस् र त्यस स्कुलमा अङ्ग्रेजीलाई अलिकति स्ट्रङ गर्नुको लागि हामीले अलिकति माने इङ्ग्लिसमा पनि जोड दिनुपर्छ। र आउँदो दिनहरूमा यो भाषिक अल्पसङ्ख्यकको जो हाम्रो जो अभियान छ यसलाई हामी जारी राख्नेछौँ र यसमा सबै तपाईँहरूको जस्तो सरले भन्नुभयो मोरल सपोर्ट मात्रै होइन, तपाईँहरूको एकदम कर्मठ त्यसमा सहयोग हुनुपर्छ, चाहे त्यो फिजिकली होस् र माने आर्थिक रूपले होस्, कुनै प्रकारले तपाईँहरूको हामीलाई सहयोग चाहिन्छ। यस प्रकारको अभियान हामी डुवर्सभरि नै गर्नेछौँ र तपाईँहरूको सहयोग र तपाईँहरूको आशीर्वादले हामी यो कुरोलाई माथिल्लो स्तरसम्म पुर्याएर यस जो हाम्रो अभियान हामीले सुरु गरेका छौँ यस अभियानमा हामी अवश्य नै सफलता प्राप्त गर्छौँ भन्ने आशावादी छौँ।
सभाध्यक्ष महोदय, साथै मुख्य अतिथि अनि सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई नमन गर्दै, विशेष गरेर यो भाषिक अल्पसङ्ख्यक, हामीले भाषा मान्यता पनि पायौँ, भाषिक अल्पसङ्ख्यकको घोषणा त्यो मान्यता पनि पाएकै हौँ, तर हामीले लिन नसकेको मात्रै रहेछौँ। जस्तो भाषा मान्यता पायौँ, पाउनुको निम्ति कति वर्ष लाग्यो, कष्ट भयो, आन्दोलन भयो, मान्छे मरियो, पायौँ, अन्तमा पाइछाड्यौँ। तर पाइसकेर हामीले के के पायौँ त, के के उपलब्धि पायौँ भन्ने हामीले के पाउनुपर्छ भन्ने हामी सोच आएन। र 2011मै यो अल्पसङ्ख्यक मान्यता पाए तापनि 10 वर्षपछि मात्रै हाम्रो आँखा खोलियो। तापनि ढिलै भए तापनि यो एउटा जुन सङ्घर्ष समिति अल्पसङ्ख्यक सङ्घर्ष समिति स्थापना गरियो वीरपाडामा। योभन्दा अघि लुक्सनमा पनि भाइ रूपेशले यसबारे निकै विस्तृत रूपमा जुन चर्चा गरेको हामीले सुन्न पायौँ, त्यसपछि वीरपाडामा सुन्न पायौँ। र एक 10 वर्ष पछि भए तापनि आँखा खुल्यो, हामीले पाइसकेका रहेछौँ, तर हामीले लिन नसकेको मात्र रहेछौँ भन्ने अनुभव भइरहेछ। र यसको निम्ति चाहिँ जुन एउटा यो समिति गठन भएको हो र यस समितिले नै अब समिति गठन गर्ने मेम्बरहरू छ, उहाँहरूले सोझै कलकत्तामा गएर ममता ब्यानर्जीसँग, मुख्यमन्त्रीसँग सोझै गर्नु सक्नुहुन्थ्यो नि त। तर उहाँहरू मात्रै गएर हुँदैन, कलकत्तामा जानुहुन्छ पछि, तर अब आवाजै छैन, डुवर्समा कुनै हावै छैन। एकैचोटि कमिटी गएर कलकत्ता गएर पनि केही हुने, खोइ तिमीहरूको त केही आवाजै छैन भन्ने प्रकारको जन आवाजै छैन। नहुँदाखेरि त्यो उहाँले कुनै कारणमा टालिन सक्छ। तर यसरी जुन प्रकारको यो सङ्घर्ष समितिले यसरी विशेष ठाउँ ठाउँमा गएर यसरी मानिसहरूलाई यो अल्पसङ्ख्यक विषयमा, भाषिक अल्पसङ्ख्यक विषयमा यसरी बुझाउनु भएर सारा डुवर्सले चाहिँ एउटा के भयो, उर्ल्यो भने त्यसपछि चाहिँ सरकारसँग त्यसलाई हामीले तपाईँले दिइसक्नु भएको छ, यसको प्रयोग गरिदिनुहोस्, हामीले उपलब्ध गरिदिनुहोस् भन्नु पर्यो। त्यति बेला चाहिँ अलिक राम्रो हुन्छ। र सायद अल्पसङ्ख्यक यो जुन समितिको पनि उद्देश्य त्यही हो। र हामीलाई धेरै कुराको समस्याहरू छ। प्रथम कुरो त अघि कुरा निस्कियो शिक्षा व्यवस्थामा। अहिले सामसिङ स्कुलको कुरा गरौँ, सबै म्याक्सिमम् बाहिरबाटै आएको छ, पहाडबाटै आएका छन् बढी मात्रामा। र अब के हुन्छ भन्दाखेरि उहाँहरूलाई आफ्नो ठाउँमा जाने हतार हुन्छ, काम पाउनु ठुलो कुरो हो, काम पाइसक्यो आनन्द छ, सबैलाई आनन्द हुन्छ। अब फेरि 2-4 वर्ष बस्छ, त्यहाँदेखि फेरि उहाँहरू यो ठाउँ छोडेर अरू आफ्नो क्षेत्रीय क्षेत्रतिर, आफ्नो छेउछाउतिरै, सहर बजारतिर अथवा छेउछाउतिरै जाने प्रयत्न भइरहेको छ, भइसकेको पनि छ, धेरैजना गइसके। अब त्यो एउटा रित्तो पद, एकजना गयो भने रित्तो पद आउनु 5-6 वर्ष पनि बढी समय लाग्छ। अब त्यो अवधिमा स्कुलको नानीहरूलाई धेरै असुविधाहरू हुन्छ। अब यहाँ म्याक्सिमम छ, अहिले सुन्दैछु पुरा, अझै अहिले झन् गभर्मेन्टले के गरिदिएको छ भन्दाखेरि ट्रान्सफर गर्ने एउटा त्यो नोटिफिकेसन भइसकेको छ, जहाँ पनि जेनरल ट्रान्सफर भइरहेको छ। अनि त्यसो हुँदा के भयो, हाम्रो स्कुल त रितिसक्यो। अहिले त प्रायः सानो स्कुलमा धेरै टिचरहरू रिटायर भएको पनि दिँदैन, त भए पनि ट्रान्सफर हुँदै जाँदैछ। वाला पनि छ, अझै दुई चारजना सुन्दैछु अझै।
जाँदै जाँदै हुनुहुन्छ। भनेपछि शिक्षाको स्तर चाहिँ अहिले त लकडाउन चाहिँ के भएको छैन, बन्द छ अहिले, केही छैन। र खोलेर चाहिँ स्थिति कसरी चाहिँ त्यो त्यही टिचरहरूले चाहिँ कसरी समाधान गर्ने? क्लास 12सम्म स्कुल चलाउनु भनेको मामुली कुरा होइन नि। र यस्तो स्थिति छ। र यो जुन अल्पसङ्ख्यक जुन हामीलाई सरकारले दिएको छ र त्यो हामीले लिन सक्यौँ भने हाम्रो स्थानीय माटोको शिक्षकहरू नियुक्ति हुन्छ, शिक्षिकाहरू नियुक्ति हुन्छन् र जसले गर्दा चाहिँ आफ्नो माटोको माया, आफ्नो ठाउँको माया, आफ्नो स्कुलको मायाले गर्दा पनि उहाँहरूले जुन प्रकारले एकदम पुरै रूपमा समाजमा बसेर, घरमा बसेर समाजलाई हेरेर र स्कुलको नानीहरूलाई आफ्नै गाउँठाउँको नानीहरू भनेर एउटा माया हुन्छ। तर अब बाहिरको आउँदा के हुन्छ, उहाँहरू आउँछ दुई चार बस्छ, त्यहाँदेखि के अरे उहाँहरूलाई जाने ट्रान्सफर लिएर जाने तर्खरमै हुन्छन् र गाउँसँग समाजसँग त्यति सरोकार पनि हामी देख्दैनौँ र त्यो भइरहेको छ। र यसले गर्दाखेरि यो हामीले धेरै कुराहरू, जस्तो हामी पञ्चायत अफिस जान्छौँ, हामी नेपालीमा हामीलाई हुँदैन, तर त्यो पञ्चायत अफिसमा पनि हामीले नेपाली प्रयोग अल्पसङ्ख्यक यदि प्रयोग भयो भने, हामीले पायौँ भने हामी त्यहाँ पनि कर्मचारी पाउँछौँ। स्कुलहरूमा अब सङ्ख्याको आधारमा स्कुलको वृद्धि हुन्छ। अरू भाषा जस्तो अहिले हामी यहीँ बङ्गला मेटली बङ्गला राष्ट्रभाषातिर गयो भने हाम्रो नानीहरू नेपाली नानीहरू पुरा पढिरहेको हामी पाउँछौँ। त्यहाँ पनि धेरै कमसेकम राष्ट्रभाषामा त 30%हरू जस्तो नेपालीहरू पढिरहेको छ हिन्दी मिडियममा। अब त्यो नानीहरूमा त्यहाँ छ, जस्तो त्यहाँ नेपाली टिचरहरू पुग्नुहुन्छ। अन्त माने बेरोजगारी समस्या पनि यसले ठुलो समाधान हुने गर्छ। र यो एउटा भविष्यको निम्ति, आउँदो पिँढीको निम्ति एउटा शुभ सङ्केत हो र सङ्घर्ष समितिलाई सबैले सहयोग गरौँ र जागरुकता भएर सबै एक भएर आवाज उठाउँ अनि उहाँहरूसँग हातमा हात मिलाएर हिँडौँ भन्दै म मेरो यो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद।
आजको यस छलफल सभाको अन्तिम वक्ताको रूपमा म यहाँ निम्त्याउन चाहन्छु डुवर्स वीरपाडाबाट आउनुभएका श्री हर्कु तामाङज्यूलाई।
आजको यो छलफल सभा भाषिक अल्पसंख्यक संघर्ष समितिले थालनी गरेको आजको यो छलफल सभाको प्रथम दिन, तर दोस्रो सभा, पहिलो सभा बाख्राकोटमा आजकै दिन गरियो सुरुवात, र यो दोस्रो सभा, र यो दोस्रो सभामा अध्यक्षको रूपमा आसीन अध्यक्षज्यूको अनुमति लिँदै यहाँ श्रद्धेय मननारायण सर, श्री नारायण प्रधान सर लगायत यस सभामा उपस्थित हुनुभएका सामसिङ भेगका सम्पूर्ण महानुभावहरूप्रति हार्दिक नमन गर्दै म छोटो कुरा यहाँ राख्न चाहन्छु। यो अभियान आजदेखि हामीले थालनी गरिसकेका छौँ र यो हामीले जुन कुरो उठाइरहेका छौँ यो विशेष हामीलाई कुनै यो गाह्रो काम छैन। यहाँ पूर्ववक्ताले अघि नै भनिसकेको छ, यसको प्राप्ति, यसको प्रयोजनको बारेमा उहाँहरूले धेरथोर कुरा गरिसक्नुभयो र साथमा तपाईँहरूले जुन लिफलेट, जुन एउटा प्रलेख जुन पनि पाउनुभएको छ, श्रद्धेय दाई रूपेश शर्माज्यूले त्यो लेख्नुभएको लेख, त्यसमा पनि तपाईँहरूले विस्तृत रूपमा त्यहाँ तपाईँहरूले पाउन सक्नुहुनेछ, पढ्न सक्नुहुनेछ। र यो हामीलाई कुनै गाह्रो काम छैन र हामी यो प्राप्तिको निम्ति यसलाई राज्यको सरकारसँग, सरकारको विरोधमा गएर कुनै अघिल्लो कर्मसूचीमा हामी जानुपर्छ भन्ने पनि छैन, किनभने यसै वर्तमान राज्य सरकारले नै गत 2011मा दिइसकेको कुरोलाई अलिकति हामीले फेरि उहाँहरू समक्ष गएर, उहाँ गएर झकझक्याउने र स्मरण गराउने र यो इम्प्लिमेन्टेसन गराउनुको लागि मात्रै हामी यो प्रयास गरिरहेका छौँ। र यो हामीले यो भाषिक मान्यता हामीले प्राप्त गरिसकेपछि के के हामीलाई सुविधा हुन्छ भन्ने कुरो पनि तपाईहरुले प्राय प्राय यहाँबाट सुनिसक्नु भएको छ। र यो आजको यो सभाको अन्तिम दौरमा पनि हामी छौँ। म बेसी कुरा राख्न चाहन्न। र यो जीटीए क्षेत्रबाट जो एसएससी को माध्यमबाट डुवर्सको नेपाली माध्यमका स्कुलहरूमा जो रोजगारको निम्ति उहाँहरू आउनुहुन्छ भन्ने कुरोलाई अलिकति स्पष्ट म यहाँ राख्न चाहन्छु। जो जो पहाडबाट अथवा जीटीए क्षेत्रबाट उहाँहरू आउनुहुन्छ, उहाँहरूप्रति हाम्रो कुनै त्यो ऊ छैन, गुनासो छैन। यो व्यवस्थाप्रति नै हाम्रो एउटा गुनासो हो। यो व्यवस्था हामीले सुधार्नुपर्छ। र एउटा विशेष ध्यान दिनुपर्ने के छ भन्दाखेरि 4 दशक हामी पहाडपट्टि हेरेर अथवा माथितिर हेरेर हामी बिताइसकेका छौँ। नेतृत्व माथिबाटै आउँछ भनेर केही गरिदिन्छ, हाम्रो लागि बोलिदिन्छ भनेर हामी उतैपट्टि फर्किने बानी हाम्रो भइसकेको छ। र यो 4 दशकसम्म हामीले हाम्रो यो डुवर्स भेगबाट, हाम्रै क्षेत्रबाट हामीले एउटा प्रतिनिधित्व गर्ने एउटा एकदमै कर्मठ नेतृत्व पनि जन्माउन सकेका छैनौँ। पहाडको जुन भौगोलिक अवस्था छ अथवा राजनीतिक जुन अवस्था छ, त्योभन्दा एकदमै बेग्लै अवस्थामा छौँ हामी तराई अनि डुवर्सका गोर्खाभाषीहरू। यहाँ हामी विभिन्न सम्प्रदायसँग मिलेर बस्नुपर्ने अवस्था छ र जुन किसिमको बहुभाषिक ठाउँबाट जुन किसिमको कुरोहरू आउँछ त्यो सेम टु सेम हामीले त्यसको कर्मसूची यहाँ पालन गर्न सक्दैनौँ र हामीलाई त्यो ठाउँबाट हामी प्रताडित पनि भइरहेका छौँ। आगामी दिनमा डुवर्स अनि तराईबाटै हामीले एउटा यस्तो मञ्च हामीले तयार पार्नुपर्छ र एउटा यस्तो एउटा परिपक्व एउटा नेतृत्व हामीले खडा गर्नुपर्छ। हामीलाई अहिलेको समयको माग, सबैको मनमा, सबैको मन मस्तिष्कमा रहेको पनि विषय यही हो। हामीलाई एकदमै डुवर्स क्षेत्रबाटै एउटा नेतृत्वको हामीलाई खाँचो पनि छ। र यो भनौँ अब यो जुन एउटा अभियान चलिरहेको छ, यो अभियान प्राप्तिपछि अझै हाम्रो एउटा हौसला बढेर जानेछ र नेक्स्ट फेरि कुनै एउटा विषयमा हामी अग्रसर हुने नै छौँ। यो एउटा हाम्रो अहिलेको वर्तमान स्थितिमा एकदमै यो चुनौती रहेको छ र जसरी पनि हामी यसलाई यो जुन चाहिँ अभियान छ, यो हाम्रो जुन उद्देश्य छ, यो यसलाई हामी पूर्ण गर्नेछौँ भन्ने हामीले सङ्कल्प पनि गर्नुपर्दछ।
उपस्थित हुनुभएका सम्पूर्ण भाषाप्रेमी, साहित्यप्रेमी अनि जातिप्रेमी लगायत हाम्रो आजको यो मञ्चका सभाध्यक्ष महोदयको अनुमति अनि सम्पूर्ण मुख्य अतिथि, अतिथिगण अनि सबैलाई मेरो हार्दिक हृदयबाट नै नमन। र विशेष गरेर आज जुन प्रकारको एउटा यो भाषिक अल्पभाषिकको विषय अथवा टपिकमा हामी यहाँ खडा भएका छौँ, हो साँच्चै नै भाषाले मान्यता पाएको आज कति वर्ष पुग्यो, 30 वर्ष पुग्न लाग्यो। हामी हाई स्कुल पढ्दादेखि नै हामीले भाषा मान्यता पायो भनेर रमाएको थियौँ, खुसी भएको थियौँ, तर आजसम्म त्यो भाषाले कहाँ पुगेको छ? भाषाले मान्यता पाएर भारतमा कति उपलब्धि हामीले हासिल गरेका छौँ त? एउटा चाबो नेपाली स्कुल प्राइमेरी स्कुलमा आज यही स्कुलमा हामी जब म पनि पढाउँथेँ त्यति बेला हामी 400-500 स्टुडेन्ट थियो यहाँनिर। अहिले यही स्कुलमा हामीले 7-8 जना स्टुडेन्टहरू देख्छौँ। त्यो किन? किन? त्यो प्रश्न तपाईँ, हामी अनि हाम्रो समाजलाई सोध्नुपर्छ, दार्जिलिङलाई सोध्नुपर्छ। एक नम्बर दार्जिलिङ नेपाली, भारतमा नेपालीहरूको बहुसङ्ख्यक जाति दार्जिलिङ हो। तर आज दार्जिलिङमा गएर हेर्नुहोस्, नेपाली स्कुल कति छ, कतिवटा छ, त्यसलाई मूल्याङ्कन गरेर हेर्नुहोस् अनि डुवर्समा हेर्नुहोस्। तर डुवर्सले भन्दा दार्जिलिङले पहिलेबाट नै हामीलाई सजग गराएको भनौँ या के हो, हरेक कुरा हामीले प्राइमेरी स्कुलमा पढ्दाखेरि पारसमणि प्रधानजी सरको हामीले किताबहरू पढ्थ्यौँ, हरेक किताबहरू हामीले दार्जिलिङको किताबहरू पढ्थ्यौँ। तर आज त्यो किताबहरू हामीले देख्दैनौँ। एकदमै राम्रो थियो यो स्कुल, एकदमै राम्रो चलिरहेको थियो, तर आज यहाँ हेर्दा के भइरहेको छ त्यो हामीले आफैलाई आफैलाई प्रश्न गर्नुपर्ने भएको स्थिति आएको छ। र म त त्यति अनुभवी त छुइनँ, तर मैले जुन प्रकारको यहाँ मेरो आफ्नो अनुभव तपाईँहरूमाथि राख्दैछु, किनभने कुनै पनि काम गर्नुभन्दा अघि हामीले सोचेकै हुन्छौँ र गर्दैछौँ। यो सरहरूले जुन प्रकारको यो अभियान जुन चाहिँ एउटा नेपाली भाषिक नेपाली भाषाको एउटा आन्दोलनलाई जागरुक गर्ने अथवा अभियान चलाइरहेको छ, उहाँलाई हामी सामसिङको मेरो तर्फबाट नभनेर सम्पूर्ण सामसिङको तर्फबाट नै उहाँलाई मुरी मुरी धन्यवाद दिन्छु। र नहुने कुरो केही पनि छैन संसारमा, कुनै पनि चिज थालिसकेपछि त्यो हुन्छ नि, तर त्यसलाई सधैँभरि नै ध्यान दिनुपर्छ सबैले, मानसिक, शारीरिक, आर्थिक सबैले। तर अहिले त के भएको छ भन्दाखेरि हामी कुरो चाहिँ ठुल्ठुलो गरेको हुन्छ, ठुल्ठुलो गर्छौँ कुरा, तर व्यावहारिकतामा चाहिँ हाम्रो आउँदैनौँ, व्यावहारिकतामा छैन। किन? हामी अल्छी भएर पनि, किन अहिलेको खानपिनले हो कि केले हो त्यो त भन्न सकिँदैन। र अहिले चाहिँ हामी ठुल्ठुलो कुराहरू त हामी गरिरहन्छौँ, यी म पनि गर्छु, तपाईँ हामी सबैले गरिरहेको हुन्छौँ, तर व्यावहारिकता ल्याएको छैनौँ, त्यो हाम्रो कमजोर हो। र जेसुकै होस्, यहाँले जुन यो अब हाम्रो भाषा नेपाली भाषा नै भनौँ, र आज यो कति डुवर्समा हेर्नुहोस्, कतिवटा नेपाली स्कुलहरू प्राइमेरी स्कुलहरू हेर्नुहोस्, यही स्कुललाई हेर्नुहोस्, आज यहाँ कति त्यो स्टुडेन्ट अहिले हेर्नुहोस्, यो किन भइरहेको छ? त्यो हाम्रो समाजप्रति फर्केर पनि हेर्नुपर्छ त्यो। र विशेष चाहिँ म के उहाँ आह्वान गर्छु भने हाम्रो शिक्षकहरूलाई, प्राइमेरी साथीहरूलाई अथवा शिक्षकहरूलाई म चाहिँ यो आह्वान गर्छु, पहिला चाहिँ रुट लेभलबाट नै हामीले सुरु गर्नुपर्छ। शिक्षकहरूले नै, प्राइमेरीको शिक्षकहरूले नै प्राय नानीहरूलाई चाहिँ यो भाषा सम्बन्धी उनीहरूलाई राम्रोसँगले ज्ञान दिने। र नहुने कुरा केही पनि छैन, किनभने हेर्नुहोस्, हामीले अहिले अशोक सरै हुनुहुन्छ, हाम्रो एकजना साथीहरू किशोर लामा बित्नुभयो, हाम्रो सुभाष शर्मा हुनुहुन्छ, यहाँ अहिले यही स्कुलको हेडमास्टर हुनुहुन्छ। उहाँ हामी 2001 को जनगणनामा बिडिओ अफिस चाल्सामा यसरी मिटिङ बस्दाखेरि मैले त्यहाँनिर कुरा राख्दाखेरि सबै हाँसेको थिएँ मदेखि। मैले भने जनगणना गर्दाखेरि चाहिँ हामीले एउटा बङ्गला किताब दिएको थियो, त्यो बङ्गला किताब चाहिँ हामीले पढेर चाहिँ त्यो जनगणना सुरु गर्नुपर्ने। हामी बङ्गला पढेकै थिएनौँ, एकदमै ज्ञानै छैन हामीमा, त्यसले गर्दा त्यो बङ्गलाको प पनि हामी जान्दैनौँ। त्यसले गर्दा चाहिँ मैले हेर्नुहोस्, मैले त्यति बेला बिडिओ हुनुहुन्थ्यो शेर्पा, टेन शर्मा के हुनुहुन्थ्यो, उहाँको नाम त भुलेँ, शेर्पाजी हुनुहुन्थ्यो। उहाँलाई मैले सिधै नै भने, म उठेर यसो गर्दाखेरि सर म त सक्दिनँ, म एउटा नेपाली मिडियममा पढेको, म यो बङ्गला जान्दिनँ पनि, त्यसले गर्दाखेरि मलाई एकदमै अप्ठ्यारो पर्छ, म सक्दिनँ, किनभने भोलि मैले काम गरेको सबै बिग्रेर गयो, त्यसले गर्दाखेरि बिग्रेर गयो भने त तपाईँहरूलाई हानि हुन्छ, सरकारलाई हानि हुन्छ, त्योभन्दा चाहिँ मेरो रिप्लेसमा कसैलाई दिनुहोस् बङ्गला भन्दाखेरि उहाँले भन्नुभयो होइन, तपाईँको नाम गइसकेको छ, आइसकेको छ, सबैबाट कलकत्ताबाट आइसकेको छ, त्यो तपाईँले गर्नुपर्छ भन्दाखेरि म सक्दिनँ, मलाई एउटा नेपाली जसरी भए पनि तपाईँले ट्रान्सलेट गरेर भए पनि नेपाली दिनु सक्नु पऱ्यो कि कसैबाट के हो कसैलाई दिनुहोस् भन्दाखेरि होइन म ट्राई गर्छु भनेर भन्दाखेरि उहाँले कसो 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 गरेर भएर त किताब त नेपालीमा छापिएको रहेछ। हेर्नुहोस् है, अलरेडी नेपालीमा आइसकेको रहेछ त्यो जनगणना। अहिले पनि मेरो तपाईँहरू चाहनुहुन्छ भने, प्रुफ चाहनुहुन्छ भने मेरो घरमा अहिले पनि राखेको छु, तपाईँले ल्याएर देखाउनु पनि सक्नुहुन्छ। र त्यति बेला पनि त्यहाँनिर छापिसकेको रहेछ, तर हाम्रो साथीहरूले कसैले पनि त्यहाँनिर कुरा राख्नु सकेन। अन्त त्यहाँबाट चाहिँ मलाई के लाग्छ भने प्रमाण हुँदो रहेछ त, बोल्यो भने सही कुरामा बोल्यो भने त लिगल पोइन्टमा गयो भने त ठिकै रहेछ नि त। त्यहाँ हामीले लिगल पोइन्टमा गएनौँ, साथीले हाँसे, तपाईँ त कस्तो यस्तो बिडिओ सरमा यस्तो यस्तो कुरा राख्नुभयो, यो राम्रो भएन। होइन, लिगल हो। मैले भने भाषाले त मान्यता पाएको छ नि त। हामीले भाषाले मान्यता पाएको अर्थ के हो त? यो यहाँ बिडिओ अफिस पनि बोल्नु सकिनँ भने कहाँ बोल्ने? घर जङ्गलमा गएर चरा मार्नु जाँदा, खोला खेल्नु जाँदा मात्रै बोल्ने हो त नेपाली भाषा? कहाँ युज गर्ने भन्दाखेरि त अब हामीले राइटर्स बिल्डिङमा बोल्नु सक्नुपर्छ, संसदमा कुरा राख्नुपर्छ, ठुल्ठुलो दफ्तरहरूसँग अफिसहरूतिर सबै नेपाली मिडियममा हेर्ने नेपाली पत्र पत्रिकाहरूतिर राख्नुपर्छ। त्यहाँ जाकि हामी जस्तो साधारण मान्छे, बोल्नु नजान्ने मान्छे, त्यहाँनिर हाम्रो आफ्नो भित्रको जुन चाहिँ प्रकाश पार्न सकिन्छ नि त नेपाली। मैले भन्नु चाहेको के, बङ्गला बोल्दाखेरि मलाई भन्नु सक्दैन, त्यो बाङ्गिएर कता जाला। त्यसले गर्दाखेरि चाहिँ जो यहाँ सरहरूले जो उठान गर्नुभयो मलाई एकदमै खुसी लागेको छ। जेसुकै भए पनि मेरो शारीरिक होस् या मानसिक होस् या कुनै पनि क्षेत्रबाट म यो अल्पसङ्ख्यकलाई चाहिँ म एकदमै सहमत म छु भन्ने मेरो सानो कुरालाई, मेरो कुरालाई अथवा मेरो अनुभवलाई यही शेष गर्दछु। सबैबाट बिदा माग्छु। धन्यवाद।